छु। म चाहिँ पेसाले सञ्चारकर्मी।
म्याम सुमित्रा।
मेरो पालो आयो। यहाँहरू सबैलाई नमस्कार। कोहलपुरमा हार्दिक स्वागत पनि गर्दछु। म सुमित्रा न्यौपाने। पेसाले चाहिँ म ज्ञानज्योति माध्यमिक विद्यालय कोहलपुर 12मा विद्यालय छ, त्यसको प्रधानाध्यापक। अनि लेखनको हिसाबले म कथा यात्रामा छु। कविता, गजल, मुक्तक हुँदै थिग्रिँदै थिग्रिँदै गएर कथामै छु अहिले। अहिले चाहिँ कोहलपुर वाङ्मय प्रतिष्ठानको कार्यवाहक अध्यक्ष भएर काम गरिरहेको छु। यहाँहरू सबैलाई कोहलपुरमा हार्दिक स्वागत छ। पूर्वाञ्चलको हुनुहुँदो रहेछ। धरानमा मेरी छोरी पढिरहेकी छिन्। सरको छोरीसँग मेरी छोरीले सँगै पढ्छिन्। त्यसैले धरानसँग मेरो साइनो पनि छ। म 3 पटकसम्म धरान पुगिसकेको छु, तर तपाईँहरूसँग सम्पर्क सम्बन्ध राख्न पाइएन, सहकार्य गर्न पाइएन, जोडिन पाइएन।
कोलपुरै आउनुभयो त सबै हजुरले।
त्यो सङ्गत चाहिँ त्यो त्यहाँको टिमै उठेर यहाँ आइसकेपछि हाम्रो सम्पर्क बढ्ने एउटा माहौल बन्यो। यहाँहरू सबैलाई कोहलपुरमा स्वागत गरेँ। यहाँहरूलाई धन्यवाद छ। कमसेकम आउँदैछौँ भन्ने जानकारी गर्नुभयो, हामीले भेट्न पायौँ। यो अवसरको लागि अध्यक्षज्यू, संस्था लगायत सबैलाई हार्दिक स्वागत छ। हाम्रो यो मौसम चिसो छ, आखिर धरान अथवा पूर्व त्यो एरिया अलिकति तातो मौसम हो कि जस्तो लाग्छ, यति धेरै शीतलहर पर्दैन, तर योमा अलिक चिसो छ, तैपनि हाम्रो न्यानो मायाले यहाँहरू न्यानो भएर जानुहुनेछ भन्ने मेरो विश्वास पनि छ।
सर, एक सर, एक पछाडि कोही छ
सम्पूर्णमा नमस्कार। म देवती निरौला, कोहलपुर 2मा बस्छु। म पेसाले गृहिणी, गजल लेख्छु, अलिअलि कहिलेकाहीँ कविता लेख्छु, गुनगुनाउँछु। खुसी लाग्यो यहाँहरू सबैजना आइपुग्नुभयो, यहाँहरूलाई भेट्न पाइयो, यहाँहरूसँग चिनारी भयो। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कोहलपुरमा हृदयदेखि स्वागत छ। ढिलो आइपुगे पनि यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै यो अवसरका लागि धन्यवाद।
पूर्णिमाबाट उपाध्यक्ष भएर आउनुभयो।
म हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको उपाध्यक्ष पनि अहिले।
अध्यक्षले चिनाइदिनु पऱ्यो नि। पछाडि कोही हुनुहुन्छ कि? कपिलजी हेर्नु त्यहाँ कोही बाँकी हुनुहुन्छ
नत्र म यहाँ अलिकति थोरै लेनदेनको लागि पाएँ है म, नत्र।
होइन, अरू बाँकी हुनुहुन्छ। बद्री सर।
हजुर नमस्कार, म बद्री ढकाल हिरामणी। म नेपाल हाइकु केन्द्र बाँकेको अध्यक्ष, पूर्णिमाको निवर्तमान सचिव। अहिले मेरो मुकुर कथा सङ्ग्रह भोलि विमोचन हुँदैछ। यहाँहरू पनि बस्नु भएको कति राम्रो हुन्छ।
अब एक दिन बसौँ कि हो भन्ने
अहिले यहाँ पूर्णिमाबाट निक्लेको त्यो यहाँहरूको पनि कसको हाइकु प्रकाशन विशेषाङ्कमा कसैको नाम पर्नु पऱ्यो पनि होला, यहाँ कोही आउनुभयो पनि भयो होला।
हाइकु आएको छ।
अध्यक्ष मार्फत यहाँ अहिले हस्तान्तरण यहाँको संस्थालाई गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हजुरले हाम्रो अध्यक्षलाई दिनु होला।
म पेसाले विज्ञान कलेजको शिक्षक हुँ।
हाम्रो अध्यक्ष कहाँ जानुभयो?
म हो।
होइन, हाम्रो अध्यक्ष
म यहीँ कोलपुरमै बस्छु।
ए
चाहिँ हाम्रो साहित्य कला संस्कृति प्रतिष्ठान गोपालजी कहाँ हुनुहुन्छ?
गोपाल गोपाल।
गोपालजी आउनुहोस् है।
अरू कपिलजी कोही हुनुहुन्छ बाँकी? परिचयमा परिचय सबैले गरौँ त।
गोपाल सर, यो यता यो हस्तान्तरण गरिदिनु पर्यो।
डुबेट भयो, डुबेट।
होइन,
भयो है।
हजुर,
ए मानन सर, ल ल ल सर देऊ।
यो चाहिँ उहाँ तपाईँले यता दिने क्या
होइन, हाम्रो उहाँबाट चाहिँ हामीलाई मिलेको, हाम्रो कला संस्कृति प्रतिष्ठानलाई चाहिँ
अध्यक्षज्यूले।
कोलपुरको कला
ए।
यसलाई पढेर सर हामी पुरै प्रतिक्रिया।
मेरो युद्ध कविता सङ्ग्रह।
सर एउटा परिचयलाई जोडौँ म त्यसपछि।
हजुर, लु हुन्छ सर, हुन्छ सर, हस्।
सर मानन सर के छुट्यो कि एउटा ट्याक्कै पाएँ।
धन्यवाद। यहाँहरू सबैलाई नमस्कार र स्वागत पनि। म महानन्द ढकाल, यहाँ ढकालजी आउनु भएको छ, हाम्रो कुराकानी भइराखेको हुन्छ। घर मेरो यहीँ कोहलपुर। पेसाले म शिक्षण गर्छु, ज्ञान बहुमुखी क्याम्पसमा पढाउँछु। भर्खरै पढाउँदा पढाउँदै सरहरूको सूचना पाएर क्लास छोडेर आएको छु अहिले यहाँ। अहिले म नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य हो। यहाँहरूले सुन्दै आएको हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान जो अहिले हाम्रो गतिविधि भइराखेको छ, पुष्कर रिजाल, डाक्टर पुष्कर रिजाल अहिले अध्यक्ष हुनुहुन्छ। यसभन्दा पहिला कपिल अन्जान अध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा पहिला म अध्यक्ष थिएँ। र हामीले यहाँहरूलाई जानकारी दिनुपर्छ, पूर्णिमा साहित्य प्रतिष्ठानले अघि नै कपिलजीले भने जस्तै हामीले विभिन्न गतिविधिहरू गर्ने गरेका छौँ। कुनै बेला जस पश्चिममा साहित्यिक संस्था भन्यो भने पूर्णिमा सम्झाउनुपर्छ भनेर चाहिँ पूर्वतिरको साथीहरूले, काठमाडौँतिरको साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो। र हामीले यहाँहरूले भर्खरै पनि देख्नुभयो, हाइकु सङ्ग्रहहरू, विशाङ्कहरू, देशभरिका हाइकुकारहरूलाई समेटेर पनि निकाल्यौँ। अनि पत्रिका पूर्णिमा पत्रिकाको 50औँ अङ्कसम्म पूर्णिमा साहित्य प्रतिष्ठानले प्रकाशन गर्यो र लगभग 36-37वटा कृतिहरू चाहिँ पूर्णिमा साहित्य प्रतिष्ठान मार्फत चाहिँ कृतिहरू, व्यक्तिका कृतिहरू पनि प्रकाशन भइसकेका छन्। निरन्तर रूपमा चाहिँ काम गरिराखेको छ संस्थाले। लेख्नेहरू थुप्रै हुनुहुन्छ, यहाँ चाहिँ लेख्नुपर्छ भन्ने थुप्रै हुनुहुन्छ। अब मेरो हकमा कुरा गर्दाखेरि मैले गजलहरू निकालेँ, पहिला 3वटा गजलहरू निक्ले, हाइकु सङ्ग्रह पनि प्रकाशित भयो, मुक्तक सङ्ग्रह प्रकाशित भयो। बुराहान साहित्य जताततै पुगेको छ। बुराहान भन्ने मेरो चाहिँ उपन्यास हो। पछिल्लो समय राम्रै गएको छ बुराहान उपन्यास, धेरैले पढ्नु पनि भएको चाहिँ सूचना प्राप्त भएको छ मलाई। हामी चाहिँ निरन्तर रूपमा साहित्यको लागि चाहिँ काम गरिरहेका छौँ। यहाँहरू यसरी आउनुभएको छ, यो चाहिँ जसरी यहाँहरू आउनु भएको छ हामीलाई अलिकति जागिराखेको छ। हामी पनि यहाँको टोली चाहिँ पूर्वतिर जान पाएदेखि यसै गरी भन्ने चाहिँ लागिराखेको छ। कुनै बेला चाहिँ मौका मिल्यो भने हामी यहाँहरूसँग आइपुग्नेछौँ। हस्, धन्यवाद, नमस्कार।
एउटा पुस्तक वितरण कार्यक्रम छ कपिलजी।
यो
हाम्रो बोरो पनि भर्नु पऱ्यो नि।
चाहिँ मैले 24 वर्ष 7 महिनाभित्र लेखेका मेरा कविताहरू छन् यसमा 2055देखि लिएर 2079सम्मको।
उपाध्यक्षजी
र अध्यक्षज्यू कृपया यो पूर्णिमा साहित्य प्रतिष्ठानको लागि ग्रहण गरिदिनु होला। हस् त, धन्यवाद।
सरलाई बधाई पनि छ यति सबै कृतिका लागि, त्यति बेला दिन पाइएन
कपिलजीको बाँकी।
कपिलजी, हजुरकै परिचय बाँकी हो।
सबैजनालाई नमस्कार है। म कपिल अन्जान, पेसाले पत्रकारिता गर्छु, रेडियो कर्मी हुँ, भिडियोमा काम गर्छु। म गजल कविता लेख्छु। मेरो यही बसाइ कोहलपुर नै हो। अघिल्लो वर्ष म इटहरीसम्म पुगेको थिएँ, झापासम्म पुगेँ। त्यति बेला केहीसँग भेट भयो, टिकादीसँग भेट भएको थियो, भीमदाले भेट्छु भन्ने थियो, त्यति बेला समय मिलेन र केही सर्कलहरूसँग बसेर भलाकुसारी गर्ने सुअवसर पाएको थिएँ। तपाईँहरू यहाँ आउनुभयो, हाम्रो लागि एकदम गौरवको विषय हो यो। हामीले तपाईँहरूलाई एउटा कुरा जानकारी पनि सायद गराउनुपर्छ भन्ने लाग्छ। पूर्णिमा साहित्य प्रतिष्ठानले।